महिला धेरैभन्दा धेरै उत्तेजित सम्भोगको कति बेला हुन्छन्? कस्ता महिलामा मजा धेरै आउँछ? ठुला स्तन भएका महिला र जननेन्द्रियको वरपर बाक्लै मात्रामा रौँ भएका महिलाहरूलाई कसरी सन्तुष्ट गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। महिला र पुरुषको शारीरिक सम्बन्धको कुरालाई लिएर यो भिडियो बनाएको छु। जसलाई यो शारीरिक सम्बन्धको बारेमा विस्तृत जानकारी छैन, तपाईले यो भिडियो पुरा हेर्नुहोला, किनकि यसमा यस्ता कुराहरू बताइएको छ जुन कुरा तपाईले यौन जीवनमा कहिल्यै पनि भेट्नु भएको छैन होला। त्यसैले तपाईले यो भिडियोमा सम्भोगको बारेमा धेरै अनौठा कुराहरू थाहा पाउन वा सम्झन सक्नुहुनेछ। तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। हेर्नुहोस्, कुनै पनि महिलाले पटक पटक उसैसँग सम्बन्ध बनाउन चाहन्छन् जसले उनको काम वासना पुरै तरिकाले शान्त पार्न सक्छ, नत्र जीवनमा उनले त्यो पुरुषलाई हेर्ने र भेट्ने कहिल्यै पनि गर्दिनन् र यो चाहना पनि राख्दिनन्। मित्र, कोही महिला आउँदा जाँदा वा बाटोमा हिँड्दा तपाईलाई टच गरेर हिँड्छिन् भने, तपाईको नजिक आउँछिन् भने यसको स्पष्ट अर्थ यही हुन्छ कि उनी तपाईसित सम्भोग गर्न चाहन्छन् वा तपाईसँग शारीरिक सम्बन्ध बनाउन चाहन्छन्। मित्र, आखिर किन हुन्छन् त महिलाहरू यस्ता? महिलालाई आफ्नो मतलबको कुरा गर्नु छ भने कति मजासँग कुराकानी गरिरहेका हुन्छन्। उनलाई आफ्नो मतलबको कुरा छैन भने तपाईलाई हेर्ने नजर पनि धेरै फरक हुन्छ। हेर्नुहोस् त मित्र, जुन महिलाको छाती ठुलो र स्तन ठुलो हुन्छ, यस्ता महिलासँग सम्बन्ध बनाउन धेरै मजा आउँछ। सम्भोगको बेलामा महिलालाई उत्तेजित बनाउन उसको गोडा, कम्मर र जननेन्द्रियलाई छुनु एकदम आवश्यक हुन्छ। जबसम्म तपाईँ उसको गोडा, कम्मर र जननेन्द्रिय छुनुहुन्न वा मसाज गर्नुहुन्न तबसम्म उसलाई इमोसनको कुनै रङ नै चढ्दैन। त्यसैले मित्र, मानिसहरूले बारम्बार भन्ने गर्छन्, जिन्दा रहेंगे तो जरुर मिलेंगे। तर एक साथीले यसलाई यसरी भन्नुभयो, मिलते रहेंगे तो जिन्दा रहेंगे। यसलाई सम्भोगको कुरामा जोडेर हेर्ने हो भने एक महिलाले त्यो पुरुषलाई कहिल्यै पनि छाड्दिनन् जसले उनको काम वासना पुरा तरहले शान्त गरेको हुन्छ। मित्र, जीवनमा हरेक चिज कमाएको र लिएको मात्र आफ्नो हुन्छ। यसको मतलब जुन कुरा जीवनमा हासिल गर्न सकिएन, धेरै कठिनाई साथ मुस्किलले हासिल गरियो भने अनि मात्र यसको याद बढी हुन्छ। त्यसैले मित्र, पुरुष र महिला जब सम्भोग गर्छन् यसको अन्त्यमा जित महिलाकै हुन्छ। जुन पुरुष महिलाको साथमा जोसिलो तागतिलो तरिकाले सम्पर्क गर्छन्, महिलालाई चरम सुखमा पुर्याउन सक्छन् भने महिला उसै पुरुषसँग बढी सन्तुष्ट हुन्छन्। अर्को कुरा पनि यहाँ बुझ्नुहोस् कि जुन महिलाको स्तन ठुलो छ, यस किसिमका महिलासँग सम्भोग गर्दा पुरुषलाई धेरै मजा आउँछ। पुरुषले पनि महिलामा आँखा लगाउँदा सबैभन्दा पहिला उसको स्तनमा नै आँखा पुर्याएका हुन्छन्, अनि मात्र महिलाको अनुहारमा आँखा पुर्याउँछन्। मित्र, जीवनमा तपाईले यस्ता व्यक्तिहरूलाई कहिल्यै नभुल्नु जसले तपाईलाई यो तीन चिज साथ, समय र समर्पण दिएको छ वा तपाईसँग ऊ हदभन्दा बढी झुकेको छ भने उसलाई पनि तपाईले जीवनभर सम्हालेर राख्न सक्नुपर्छ, किनकि यस्ता मानिस तपाईको कदर मात्र होइन, तपाईलाई अत्यधिक माया पनि गर्छन्। मित्र, प्रकृतिले लिङ्ग र योनिको रचना यसरी बनाएको छ कि तपाईको छोटोभन्दा छोटो लिङ्गले पनि योनिको हरेक कुनाको स्पर्श गर्न सक्ने र महिलालाई पूर्ण रूपमा सन्तुष्ट गर्न सक्ने क्षमता राख्दछ। पुरै दुनियाँमा नेपाल र भारतका महिलाहरू मात्र यस्ता महिला हुन् जो अन्ध्यारोमा सम्भोग गर्न चाहन्छन् वा मन पराउँछन्। महिला आफू निर्वस्त्र भएर तब तपाईसँग सम्बन्ध बनाउँछन् जब महिलाले आफ्नो मन परेको पुरुषसँग सम्भोग गर्ने वा सम्बन्ध बनाउने मौका पाउँछन्। यदि कुनै समय तपाईको लागि बोल्ने कुनै शब्द छैन भने बस मुस्कुराइदिनुहोस्। मुस्कुराहटले जहिले पनि पोजिटिभ ऊर्जाको रूपमा काम गर्छ। शब्दले त जाल बनाउन सक्छ, जता पनि मोडिन सक्छ र अर्थ जे पनि लाग्न सक्छ। कुनै पुरुषको मनभित्र यदि काम वासनाको भोक छैन भने यस्ता पुरुषले जीवनमा केही पनि गर्न सक्दैन। त्यसैले पुरुष वा महिला दुवैमा काम वासना भएन भने यो दुनियाँमा दुवैजना काम लाग्ने हुँदैन। त्यसैले दुवैमा काम वासना हुनु एकदम जरुरी छ र यसलाई कसरी कुन तरिका अपनाएर पूरा गर्ने यो विषयमा जानकारी लिनु र सम्भोगको कार्य गर्नु यसलाई कुनै पाप मानिँदैन। मित्र, महिलाले 24 घण्टामा 20 देखि 30 पटकसम्म सम्भोगको बारेमा सोचिरहेका हुन्छन्, किनकि घर, समाज, कपडा त बदलिएको हुन्छ तर उसको स्वभाव बदलिएको हुँदैन। स्वभावमा पनि बदलाव ल्याउनु एकदम जरुरी हुन्छ। मानिस सामाजिक प्राणी हो। उमेर अनुसार उसको शरीरमा विभिन्न परिवर्तनहरू भइरहेका हुन्छन्। त्यसैले मानिसको स्वभावमा समय अनुसार परिवर्तन वा बदलाव ल्याउनु एकदम जरुरी हुन्छ। कति महिला यस्ता पनि हुन्छन् कि सम्भोग गर्नको खोजीमा घुमिरहने पनि हुन्छन्। त्यसैले जब पानी फोहोर हुन्छ तब त्यसलाई चलाउनु हुँदैन। नचलाई छोडिदियो भने पानीमा भएको फोहोर सबै तल भुइँमा जमेर बस्छ। सफा पानी मात्र माथि देखिन्छ। यस्तो प्रकार जीवनमा पनि जति समस्याहरू आउँछन् यसमा बेचैन हुनुहुन्न, शान्त भएर विचार गर्नुपर्छ। यसो गर्नाले हल अवश्य निस्किन्छ। महिला यस्ता पुरुषको पछाडि हमेसा लागिरहन्छन् जो उसको लोभ लाग्दो कसिलो शरीर भएको पुरुषको पछि परिरहन्छन्, किनकि उसँग सम्भोग गर्ने उसको तीव्र इच्छा चाहना हुन्छ। कसिलो जिउडाल र सुन्दर अनुहारले उसको यौन प्यासलाई मेटाउन सकोस्। महिलाहरू पुरुषको तुलनामा सम्भोग गर्न धेरै कामुक वा उत्सुक हुन्छन्, मन पराउँछन् र गर्छन् पनि, किनकि यौनको प्यास र तागत महिलामा अत्याधिक हुने गर्छ। महिला उत्तेजित नभएको बेलामा महिलाको योनिको गहिराई 3 देखि 4 इन्चसम्म हुन्छ भने महिला उत्तेजित भएको बेलामा 5 देखि 7 इन्चसम्म योनिको गहिराई हुन्छ। एक महिला सम्भोगको लागि मरिमेट्छिन् र यस्तो बेलामा तपाईले उसलाई सन्तुष्ट पार्न सक्नु भएन भने उनले तपाईलाई कहिल्यै पनि विश्वास गर्दिनन्। एक महिला सम्भोगको लागि तयार यति बेला हुन्छिन् जब उनको मासिक चक्र वा महिनावारी चक्र चलिरहेको हुन्छ। यदि कोही महिलाले तपाईको सामनेमा आफ्नो कपडा खोलिदिन्छन् भने उसले तपाईको सामनेमा आफ्नो मान, सम्मान, इज्जत सबै खोलिरहेका हुन्छन्। मित्र, कुनै महिला 40 वर्ष पार भइन् भने 40 वर्षभन्दा कम उमेरकी महिलाभन्दा उनी चाँडै स्खलित हुन्छिन्। बारम्बार सम्भोग गरिरहने महिला पनि छिट्टै स्खलित हुन्छिन्। कुनै महिला वा पुरुष डगी स्टाइलमा सम्भोग गर्छ भने यसमा धेरै चाँडै महिला चरम सुखमा पुग्न सक्छन् र जीवनको मजा, आनन्दको अनुभूति गर्दै स्वर्गीय आनन्दको कल्पनामा डुब्न पाउँछन्। मित्र, जुन महिलाको योनिको वरपर धेरै बाक्लो मात्रामा रौँहरू हुन्छन्, यस्ता महिलाको योनि धेरै लोभलाग्दो हुन्छ, किनकि यो योनि धेरै टाइट हुन्छ र यस्ता योनि भएका महिलालाई छिट्टै सन्तुष्ट गर्न सकिन्न। उनीहरूलाई धेरै समय लगाएर सम्भोग गर्नुपर्ने हुन्छ। मित्र, महिलाको सबैभन्दा बढी शक्ति भनेको उसको यौवन र उसको सुन्दरता हो। महिलाको उमेर बढ्नुको साथसाथै महिलामा कामुकता पनि तेज गतिमा धेरै बढेर आउँछ। जिन्दगीको यात्रामा बस यति मात्र सबक सिक्न पाइयो कि साथ दिने र हात दिने त जीवनमा कोही कोही मात्र हुन्छन्, तर धक्का दिन त हरेक ठाउँमा तयार भएर बसेका हुन्छन्। हरेक व्यक्तिले आफ्नो यौन जीवनकालमा 2 हप्ता त किस गर्न मात्रै बिताएका हुन्छन्। एक अनुसन्धानले बताए अनुसार महिलाको तुलनामा पुरुषहरूले बढी हस्तमैथुन गरेको पाइयो भने पुरुष आफ्नो उमेरभन्दा कम उमेरको केटीसँग र केटी आफूभन्दा बढी उमेरको केटासँग सम्भोग गर्न चाहन्छन्। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।